हाम्रो दिव्यमणि मान्यजीले भने जस्तै हामी चाहन्छौँ के गर्दाखेरि विदेशी लगानी आउँछ, एउटा कुरो छ। अर्को कुरो के के गर्दाखेरि हाम्रो चाहिँ निर्यात बढ्छ। हाम्रो सबभन्दा ठुलो चुनौती भनेको निर्यातकै हो र हामीले धेरै ठाउँबाट, धेरै देशबाट हामीले सम्झौताहरू पनि गरेका छौँ, तर एलडिसीको कारणले त्यो राइट पनि हो हाम्रो, उहाँहरूले हाम्रो सामान किनिदिनु पर्ने, तर हामीसँग हाम्रो डालोमा सामानै नहुने, मतलब हामीसँग सामानै नहुने। त्यसैले चाहिँ यो विधेयक जुन छ निर्यातमूलक उसमै बढी जोड गर्ने भनेर मान्यज्यूहरूले बुझिसक्नुभएको छ। त्यसैले मेरो आग्रह के छ भने हामी सबै चिजमा जे छ त्यही विषयमा चाहिँ उ गर्ने भए त किन यो बहस हुन्थ्यो। समय अनुकूल बनाऊ र कहाँ कहाँ उ गर्न सकिन्छ त्यो पनि गरौँ भन्ने मेरो आग्रह हो। र जसरी मान्यजीले उठाउनु भएको छ प्रतिनिधिहरूबारे हामी छलफल गऱ्यौँ आज पनि हिजो पनि, त्यो ठिकै जस्तो लागेको छ। किनभने त्यसमा हामी जो जो चिज राम्रो छ भने मान्यजीहरूको उसलाई चाहिँ हामीले एक्सेप्ट गर्दै जाने कुरो पनि त्यो राम्रो हुन्छ र यो त साझा हो, हाउसको यो त साझा सम्पत्ति नै हुन्छ। त्यसैले चाहिँ मान्यजीहरूले जुन राख्नुभएको छ त्यसमा एक्सेप्ट गर्ने चिजहरूमा हामी चाहिँ फ्लेक्सिबल नै छौँ। त्यसैले चाहिँ म सबभन्दा अब अलिकता राम्रै सहयोग गर्नुहोला भन्ने आग्रहसहित म बिदा माग्छु। धन्यवाद।